आमेन, आमेन, हालेलुया। प्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। र अब हामी विशेष भरमा आएका छौँ र विशेष गरिकन हामी पिता, पुत्र, पवित्र आत्मा प्रभु परमेश्वरलाई हामी ठुलो तालीसाथ हामी स्वागत गर्दछौँ। र यसै गरिकन मैले मान्नुपर्ने आदरणीय पास्टर बुवाहरू यहाँ जतिजना हुनुहुन्छ, पास्टर बुवाहरू हुनुहुन्छ अनि पास्टर मम्मी हुनुहुन्छ र बा हुनुहुन्छ र सम्पूर्ण प्रिय मण्डलीमा तपाईँहरू सबैजनालाई म ठुलो तालीसाथमा स्वागत गर्न चाहन्छु। र जतिजना लाइभ भिडियो पनि हेरिराख्नु भएको छ र तपाईँहरू सबैजनालाई म यो लाइभ भिडियोद्वारा भए पनि है तपाईँहरूलाई सबैजनालाई म स्वागत गर्न चाहन्छु। र तपाईँहरूले यो लाइभ भिडियो हेरेर भए पनि तपाईँहरूले प्रशस्त आशिषहरू पाउनुहुनेछ। परमप्रभु परमेश्वरलाई धन्यवाद पाएको होस्। र अब हाम्रो वचनको भरमा आएको छ र वचन सुरु गर्नुभन्दा अगाडि हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। र आजको वक्ता जो हुनुहुन्छ मेरो उहाँ मामा ससुरा पनि हुनुहुन्छ, मेरो मामा पनि हुनुहुन्छ र हाम्रो पहिलेको साइनो जे छ है। र त्यो भएको कारण गर्दा हाम्रो आदरणीय पास्टर मर्कुस घिमिरे हुनुहुन्छ र आजको वचनको निम्ति प्रार्थना गरिदिनु हुने आदरणीय हाम्रो बहिनी सपना हुनुहुन्छ। बहिनी सपनाले वचनको निम्ति प्रार्थना गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। र यस समय आदरणीय बहिनीलाई म दिँदछु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि यहाँ उपस्थिति सम्पूर्णमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। धन्यवाद पास्टर बुवालाई प्रार्थनाको समय दिनुभएको लागि। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। पवित्र, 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 अति पवित्र परमेश्वर पिता अनि पवित्र आत्मा, तपाईँ परमेश्वरलाई यस घडी समय धन्यवाद दिँदछौँ, धन्यवाद दिन्छौँ। फेरि पनि प्रभु सदा चाहिँ तपाईँ परमेश्वरले कति ठाउँमा बिहाने अनि कति ठाउँमा बेलुकीको समय दिनुभयो। अनि फेरि पनि प्रभु हामी विभिन्न जग्गाहरूबाट प्रभु तपाईँको नाउँमा उपस्थिति भएका छौँ। पवित्र आत्माको उपस्थिति हाम्रो बिचमा तपाईँले दिनुभएको छ भनिकन हामी विश्वास गर्दछौँ। येशू राजा, विशेष गरी प्रार्थना गर्दछौँ। अब हामी वचनको समयमा आएका छौँ। प्रभु तपाईँको छोराले कुन वचन हाम्रो बिचमा लिएर आउनुभएको छ हामी जान्दैनौँ, तपाईँ जान्नुहुन्छ। हाम्रो खाँचो प्रभु यो समय हामीलाई कुन वचनको खाँचो छ प्रभु, तपाईँ छोराको साथमा भएर बोल्नुहोस्। पवित्र आत्माको प्रकाशहरू तपाईँले दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। यर्मिया 33:3 पद अनुसार प्रभु गहिरा र गुप्तका कुराहरू, रहस्यको कुराहरू आज तपाईँको छोराको ओठमुख जिब्रोबाट तपाईँ बोल्नुहोस्, ताकि हामी आशिषित हुन सकौँ भनिकन म प्रार्थना गर्दछु। ताकि हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा अनि हाम्रो सेवकाईको क्षेत्रहरूमा प्रभु यो वचनद्वारा प्रभु हामीलाई नयाँ आशिष तपाईँ परमेश्वरले दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। अनि यो समयमा इन्टरनेटको कुनै पनि समस्याहरूलाई येशू तपाईँको रगतमा हामी बाँध्दछौँ। पवित्र आत्मा कुनै पनि डिस्टर्बिङको कुराहरूलाई येशू तपाईँको नाममा हामी राख्दछौँ प्रभु। अनि सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरको अगुवाई र तपाईँको उपस्थिति दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु यो सेवालाई अनि वचनको सेवकाईलाई सबै तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्छु येशू प्रभुको नाममा। आमेन। जय मसीह।
आमेन। जय मसीह, जय मसीह। बहिनी सपनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो वचनको भरमा आएको छ र आजको जो वक्ता हुनुहुन्छ हाम्रो महात्मा पास्टर मर्कुस घिमिरे हुनुहुन्छ। म उहाँलाई ठुलो तालीसाथ म उहाँलाई स्वागत गर्दै यो समय आदरणीय हाम्रो गुरुबालाई म दिन चाहन्छु र सबैजनालाई मेरोबाट म जय मसीह भन्न चाहन्छु। जय मसीह। यो समय आदरणीय गुरुबाले लिन सक्नुहुन्छ।
हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। मेरो नाम मर्कुस घिमिरे हो। म क्यानाडाको किचनरमा बस्छु। अनि यहाँहरू धर्मीजन यहाँहरूसँग यसरी बोल्न पाउँदा, बात मार्न पाउँदा म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने सबै कुरा परमेश्वरले जुटाउनुहुन्छ, सबै कुरा परमेश्वरले उपलब्ध गराउनुहुन्छ। मानिस त केही पनि होइन, मानिसले चाह्यो भने केही पनि गर्न सक्दैन, तर परमेश्वरले चाहनुभयो भने सबै कुरा गर्न सक्नुहुन्छ। मानिसको सोच चाहिँ केही पनि छैन, किनभने जति बेला इजरायलीहरू मिश्र देशदेखि निक्लेर जाँदै थिए, यति बेला मानिसको अगाडि चाहिँ लाल समुद्र थियो। त्यहाँ सम्भव थिएन, त्यहाँ असम्भवहरू थियो। तर परमेश्वरको अगाडि सबै कुरा सम्भव थियो। अनि त्यो लाल समुद्र दुई भाग भयो। अनि त बाइबलले भन्छ, परमेश्वरमा चाहिँ कुनै कुरा पनि असम्भव छैन। साँच्चै नै यहाँ हाम्रो परमेश्वर चाहिँ यति महान परमेश्वर हुनुहुन्छ कि आज तपाईँ र हामी यसरी जुममा बसेर, अघि मैले प्रार्थनामा सुन्दै थिएँ, कोही ठाउँमा बिहान भइरहेको छ, कोही ठाउँमा दिन भइरहेको छ, कोही ठाउँमा बेलुका भइरहेको छ। साँच्चै नै यो सम्भव परमेश्वरद्वारा हामीलाई उपलब्ध भएको लागि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। किनभने परमेश्वरको इच्छा भएन भने केही कुरा पनि हुँदैन। परमेश्वरलाई धन्यवाद दियौँ, किनभने आज परमेश्वरले नै तपाईँ र मलाई यो ठाउँमा जुटाउनु भएको छ, उपस्थित गराउनु भएको छ। हाम्रो इच्छा विभिन्न होला, हाम्रो योजनाहरू विभिन्न होला, तर परमेश्वरको इच्छा नै मानिसहरूको बिचमा पुरा हुन्छ। परमेश्वरले नै सबै कुरा पुरा गर्नुहुन्छ। हामी मानिस चाहिँ केही पनि होइनौँ। आउनुहोस्, हामी तपाईँलाई भेट्न पाएकोमा, देख्न पाएकोमा, जुममा भए पनि तपाईँहरूसँग सङ्गति गर्न पाएकोमा म धेरै धेरै धन्यवादी छु। अनि यहाँहरूलाई पनि मेरो तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह। हामी एउटा पद पढ्छौँ, एक दुईवटा पद पढ्छौँ, अनि हामी अगाडि केही बढ्छौँ। मैले हजुरहरूलाई तीनवटा, पहिलो राजाको पुस्तक 3 अध्यायको 9, 10 र 13 पद पढेर सुनाउँछु। हजुरहरूले सुनिदिनुहोस्। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको... हजुर, सुनिँदैछ? हेलो?
हजुर, सुनिरहेछ गुरुबा, सुनिरहेछ।
मैले अलिक, हजुर, यहाँ, र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? मैले 13 पद पढ्दैछु। यसबाहेक तैँले, मैले यहाँ 13 पद पढ्दैछु। मेरो चस्माले एकदम यो गरिरहेछ, माफ गर्नुहोस्। यहाँ मैले कसरी 13 पद भेट्नु, यसबाहेक तैँले नमागेको ती कुराहरू अर्थात् धन सम्पत्ति मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैनन्। हामीले एउटा कुरा के पढ्यौँ भनेदेखि यहाँ यो राजाको पुस्तकमा हामीले हेर्दै लग्यौँ भने मैले आज भन्न खोजेको कुरा चाहिँ, मैले तपाईँहरूलाई सुनाउन खोजेको कुरा चाहिँ सुलेमान, राजा सुलेमानको कुरा हो। अनि राजा सुलेमानको कुरा चाहिँ हामीले हेर्दै लग्यौँ भनेदेखि राजा सुलेमान चाहिँ कस्ता थिए, उहाँले कस्तो के गर्नुहुन्थ्यो, उहाँ तलमाथि गडबड गर्नुभयो कि भएन, यो पुस्तकमा विभिन्न ठाउँमा हामीले प्रशस्त मात्रामा देख्न सकिन्छ। राजा सुलेमानले जब परमेश्वरसँग सुलेमानले केही कुरा परमेश्वरले दिन आँट्नुभयो, अनि परमेश्वरले सोध्नुभएको, तँलाई चाहिँ म के दिउँ, के कुरा चाहिँ दिउँ, कति दिउँ भनेर सोध्नु भएको थियो। अनि यति बेला चाहिँ राजा सुलेमानले चाहिँ मलाई बुद्धि दिनुहोस्, मलाई ज्ञान दिनुहोस्, भनेर मागेको थिए। अनि जब बुद्धि र ज्ञान दिनुहोस् भनेर मागे, अनि परमेश्वरले उसलाई त्यति मात्रै दिनु भएन, त्यति मात्रै राखिदिनु भएन। तैँले बुद्धि र ज्ञान मागेको कारणले तँलाई सबै कुरा थपिदिन्छु भनेर भनेको छ। परमेश्वरलाई हामीले सही कुरा माग्यौँ भने, सही कुरा बोल्यौँ भने, परमेश्वरसँग सहीसँगले हिँड्यौँ भनेदेखि, मैले यो पदमा यही देखेको छु कि परमेश्वरको पछाडि सही ढङ्गले हिँड्यौँ भने परमेश्वरले हामीले नमागेका कुरा पनि, हामीले नसोचे, सुलेमानले चाहिँ अर्कै कुरा मागेको थिए, तर परमेश्वरले उसलाई के भन्यो भने तैँले यो शत्रुको प्राण मागिनस्, अर्कालाई यो गर्न मागिनस्, तैँले तर आफ्नो जातिलाई शासन गर्नको लागि तैँले मागेको कारणले म तँलाई सबै कुरा दिन्छु भनेर ज्ञान बुद्धि मागेको थियो। हामीले यता ठ्याक्कै तपाईँले लानुभयो भने थाहा पाउनुहुन्छ, 10 अध्यायतिर जानुभयो भने थाहा पाउनुहुन्छ। 10 अध्यायको हामी कति पढ्छौँ भने 10 को 6 देखि 10 सम्म नै पढ्छौँ। तिनले राजालाई भनिन्, तपाईँका उपलब्धिहरू र बुद्धिको बारेमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखुन्जेल मैले पत्याएको थिइनँ। साँच्चै यो त मलाई आधा पनि सुनाएको रहेनछ। तपाईँको बुद्धि र धन सम्पत्ति मैले सुनेको कुराभन्दा त धेरै ज्यादा रहेछ। तपाईँका मानिसहरू कति खुसी होलान्। तपाईँले को सामुन्ने निरन्तर उभिने र तपाईँको बुद्धि सुन्न पाउने यी तपाईँका अधिकारीहरू कति खुसी होलान्। तपाईँसित प्रसन्न भएर इजरायलको सिंहासनमा तपाईँलाई विराजमान गराउनुहुने परमप्रभु तपाईँका परमेश्वरलाई प्रशंसा होस्। तपाईँको निम्ति तपाईँको अनन्त प्रेम भएको हुनाले अन्याय र धार्मिकता कायम राख्नलाई उहाँले तपाईँलाई राजा नियुक्त गर्नुभयो। मैले अलिकति भन्ने यहाँ मैले यो पदलाई डिटेलमा नगए पनि म भन्न गइरहेको छु। जो व्यक्तिले यहाँ भनिराखेका छिन् उहाँ चाहिँ अर्कै देशकी रानी सबाकी हुन्। अनि रानी सबाकी चाहिँ जब सुलेमानको महानताको बारेमा उनले सुनिन्, सुलेमानको महानताको बारेमा सुनेपछि उहाँलाई चाहिँ सुलेमान यसरी त्यहाँ राजा सुलेमानसँग आएर भेट्ने, राजा सुलेमानसँग आएर सुन्ने जान्ने कुराहरू उहाँको मनमा आयो। अनि धेरै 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 धन सम्पत्ति लिएर सबै कुरा लिएर अनि उहाँ चाहिँ राजा सुलेमानलाई भेट्न आइन्। अनि यहाँ हामीले पढ्दै पढ्दै लग्यौँ भने चाहिँ यो संसारमा अहिलेसम्म पनि जति रानी सबाकीले धन सम्पत्ति राजा सुलेमानलाई दिए, यो अहिलेसम्म कसैले कसैलाई दिएको छैन भन्ने रेकर्ड छ। यस कारणले गर्दाखेरि जब हामी तपाईँ र म चाहिँ जब ठिक काममा हिँड्छौँ, यहाँ रानी सबाकीले चाहिँ यहाँ विस्तार गरेको छ, तपाईँको राज्यमा यस्तो यस्तो हुँदो रहेछ, तपाईँले यस्तो गर्नुभएको रहेछ, तपाईँका अधिकारीहरू चाहिँ महान छन्, यसरी तपाईँले गर्नुभएको लागि तपाईँको परमेश्वरले तपाईँलाई महानतामा राखेको छ, सिंहासनमा राखेको छ भनेर यहाँ भनेका छन्। साँच्चै नै आज मैले भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हाम्रो परमेश्वर यति महान हुनुहुन्छ, हाम्रो परमेश्वर यति सिद्ध हुनुहुन्छ। यसै कारणले गर्दाखेरि अन्य जातिले पनि हाम्रो परमेश्वरको नियमित कामहरू देखेर, असल व्यवहारहरू देखेर चाहिँ उहाँले लिएर धन सम्पत्ति दिएको हामी थाहा पाउँछौँ। अब तपाईँ र मैले याद गर्नुपर्ने कुरा के छ भने, के म परमेश्वरको आज्ञामा हिँडिराखेको छु? के म परमेश्वरले भनेको कुरा मानिरहेको छु? राजा सुलेमानले परमेश्वरले भनेको सबै कुरा मानेका थिए अनि त्यस्तै त्यस्तै गरेको थिए। राजा सुलेमान प्रार्थना गर्ने व्यक्ति थिए। अनि के म चाहिँ, तपाईँ र म चाहिँ त्यस्तै परमेश्वरले भनेको कुरा मानेका छौँ? यदि साँच्चै नै तपाईँ र मैले त्यो कुरा मानेका छौँ भनेदेखि हामीलाई चाहिँ अरू जातिले पनि धन सम्पत्ति दिन सक्छ, अरू जातिले पनि तपाईँमाथि अनुग्रह गर्न सक्छ, अरू जातिको हृदय पनि फुट्न सक्छ। म भर्खरै अमेरिकातिर घुम्न गएको थिएँ अनि त्यहाँ अन्य जातिहरूले हामीलाई थुप्रै कुराहरू दिए अनि प्रशस्त खोलेर दिए, होइन होइन भन्दा पनि दिए। यस कारणले गर्दाखेरि साँच्चै नै परमेश्वरले तपाईँ परमेश्वरको इमान्दारी हुनुभयो भने चाहिँ परमेश्वरले हरेक व्यक्तिको हृदय खोलिदिनु हुने रहेछ। तर के छ मैले भन्नुपर्ने कुरा भनेदेखि तपाईँ र म परमेश्वरमा इमान्दारी भएका छौँ? यदि इमान्दारी भएका छौँ भने प्रार्थना गर्दै गर्नुहोस्। यो धेरै ठुलो कुरा होइन। यो चाहिँ जब परमेश्वरले चाहनुभयो भने केही पनि असम्भव छैन। त्यो अचम्मको कुराहरू, लाल समुद्र दुई भाग भयो, उजाड स्थानमा मन्नाहरू भयो, साँच्चै नै त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा पनि हुन सक्छ। तपाईँलाई थाहा छ, अहिले यो समयतिर धेरैजना हाम्रो भुटनिस दाजुभाइहरू अमेरिकामा आएका छन्, क्यानाडामा आएका छन्, नेदरल्यान्ड, युके, विभिन्न ठाउँमा गएका छन्। यो हाम्रो आफ्नो शक्तिले भएको होइन, यो हामीले हाम्रो आफ्नै शक्ति र बुद्धिले पनि भएको होइन, तर परमेश्वरमा केही कुरा पनि असम्भव हुनु रहेनछ। कोरिन्थीको पुस्तक 2 अध्यायको 9 पदमा चाहिँ यसरी लेखेको छ, तिमीहरूले कानले नसुनेको, हृदयमा विचार नगरेको, मनले नसोचेको कुराहरू म तिमीहरूलाई हुन दिनेछु भनेर भन्नुभएको छ। साँच्चै नै परमेश्वरले हामीलाई परमेश्वरमा इमान्दारी भएर बस्यो भने तपाईँ सँगसँगै तपाईँको छिमेकीलाई पनि परमेश्वरले आशिष दिनुहुन्छ। ऊ जोसुकै किन नहोस्, तपाईँ सँगसँगै तपाईँको छिमेकीले पनि तपाईँको सुकर्महरू देख्छ, तपाईँले पाएको आशीर्वादहरू देख्छ। यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ परमेश्वरमा इमान्दारी हुनुपर्छ। आजको यी दुनियाँहरूमा, यो समयहरूमा धेरै प्रभुका जनहरू, धार्मिक व्यक्तिहरू परमेश्वरलाई धेरै कम आदर गर्छन्। तपाईँले गर्नुहुन्छ भने तपाईँलाई धन्यवाद छ, तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। किनभने तपाईँको जीवनमा परमेश्वरले जब अचम्मको काम गर्नुहुन्छ त्यति बेला अन्य अरू जातिहरूले तपाईँको विभिन्न वरिपरिका व्यक्तिहरूले तपाईँलाई देखेर हो तपाईँको परमेश्वर कति महान हुनुहुँदो रहेछ। यहाँ सुलेमान राजालाई भनिएको छ, रानी सबाकीले सुलेमान राजालाई पैसा रुपियाँ दिएर दिएको छ, मसलाहरू दिएको छ, विभिन्न कुराहरू गरेको छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको अगाडि असल भएर बसिरह्यौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई फेदमा होइन, म शिखरमा राख्छु भन्नुभएको छ। अनि अर्को ठाउँमा यस्तो भन्नुभएको छ, रोमी 8:28 उहाँमा बोलावट भएका जनहरूलाई सबै कुरा मिलाएर म भलाइ उत्पन्न गर्छु भनेर भन्नुभएको छ रोमी 8:28। साँच्चै नै तपाईँ र मलाई परमेश्वरले बोलाएको जनहरू हौँ, उहाँले चुनेको जातिहरू हौँ, राजकीय पुजारीगिरी, पवित्र जाति, निजी प्रजा अनि सन्तान भनेर भन्नुभएको छ। परमेश्वरले हामीलाई विभिन्न तरिकाले उहाँले हामीलाई स्वीकार गर्नुभएको छ। उहाँले हामीलाई यसरी स्वीकार गर्नुभएको छ कि हामीलाई कहिले छोड्दिन, कहिले त्याग्दिन भनेर भन्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। साँच्चै नै परमेश्वरले तपाईँ र मलाई छोड्नुहुन्न। मैले भन्न यहाँ यशायाह 49:15 पदमा यहाँ के भनिएको छ भने कि आफ्नो दुधे बालकलाई उसकी आमाले छोड्छे, त्याग्छे, म तँलाई छोड्दिनँ भनेर भन्नुभएको छ। अनि साँच्चै नै त्यो परमेश्वर यस्तो प्रतिज्ञा गर्ने परमेश्वर, यति साह्रो हामीलाई माया गर्नुहुने परमेश्वर। अर्को ठाउँमा यसरी भन्नुभएको छ, तैँले आफ्नो छोराछोरीलाई माछा माग्दा साप दिन्छस् र रोटी माग्दा ढुङ्गा दिन्छस् र मसँग मागेर हेर, म तेरो परमप्रभु कतिको भलो छु, कतिको असल छु भन्नुभएको छ। हाम्रो परमेश्वर चाहिँ साह्रै भलो र साह्रै असल हुनुहुन्छ। उहाँ यो हुनुहुन्छ। हामी कहिले कहिले आफैले आफैलाई के गर्छौँ भनेदेखि परमेश्वरले हामीमाथि गरेको गुणहरू बिर्सिन्छौँ। अनि यो चाहिँ मेरै पौरखले, मेरै पाखुराले, मेरै बुद्धिले, मेरै ज्ञानले भएको हो भनेर हामी परमेश्वरलाई चाहिँ पछाडि राख्छौँ अनि आफ्नो शक्तिलाई चाहिँ अगाडि बढाउँछौँ। यदि परमेश्वरलाई हामीले पछाडि राख्यौँ र आफ्नो शक्तिलाई अगाडि बढाउन थाल्यौँ भने परमेश्वर पछाडि भएपछि बाटो देखाउने परमेश्वर हुनुहुन्छ, हामीलाई अगुवाई गर्ने परमेश्वर हुनुहुन्छ, हामीभन्दा अगाडि गएर क्रुसमा मर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले फेरि आउँछु भन्नुभएको छ अनि म तिमीहरूलाई लिएर जान्छु भनेर। हामी को हौँ? हामी कोही पनि होइनौँ। हामी त्यसरी भन्न सक्दैनौँ। परमेश्वर परमेश्वर हुनुहुन्छ, उहाँमा यति साह्रो शक्ति छ, यति साह्रो यो छ। मैले यहाँ तपाईँलाई एउटा पद पढ्नको लागि म यहाँ हाम्रो पास्टरलाई अनुरोध गर्छु। व्यवस्थाको पुस्तक 8 अध्यायको 17-18 पढिदिनुहोस् न। तपाईँले यो खोलेर पढिदिनुहोस्। व्यवस्था विवरणको पुस्तक 8 अध्यायको 17-18 पढिदिनुहोस्। एकजनाले त्यो
हुन्छ, यहाँ यसरी लेखिएको छ, व्यवस्था 8को 17-18मा, हाम्रो हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। आमेन।
आमेन। यहाँ हामी कहिले कहिले यसरी पनि भन्छौँ होला, सोध्छौँ होला कि मैले दिनभरि काम गरेँ, मैले मेहनत गरेँ, मैले पसिना बगाएँ अनि मैले आर्जेको यो धन सम्पत्ति हो भनेर यदि हामी भन्छौँ भनेदेखि यहाँ यो व्यवस्थाको पुस्तक 8 अध्यायको 17 र 18मा भनेको छ कि हातको शक्ति, मैले आफ्नो यो धन सम्पत्ति चाहिँ हातको शक्तिले, मेरो पाखुराको शक्तिले, मेरो बलले कमाएको हो भनेर भन्छौँ भने त्यो चाहिँ होइन, यो चाहिँ परमेश्वरबाट हो भनेर भनेको छ। साँच्चै नै हामीले कहिले कहिले यसरी अहिले यहाँतिर चाहिँ हरेक दिन काममा जानुपर्छ, हरेक दिन काम गर्नुपर्छ, त्यहाँबाट पाएको कुराले हामी विभिन्न कुराहरू अर्जिन्छौँ। त्यो काम पनि जुटाइदिने परमेश्वर हुनुहुन्छ। तपाईँलाई यो ठाउँमा ल्याइदिने पनि परमेश्वर हुनुहुन्छ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा राख्ने पनि परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले दिनुभयो भने बाइबलमा भन्दछ, म स्वर्गको ढोकाहरू खोलेर अठाउने ठाउँ पनि नहुने गरी दिन्छु कि दिन्न भन्नुभएको छ। अनि यसै कारण हाम्रो आफ्नै शक्तिले चाहिँ हामी केही गर्न सक्दैनौँ है, हाम्रो आफ्नै शक्तिले चाहिँ केही हुन सक्दैन। यहाँ व्यवस्थाको पुस्तकले त्यही कुरा भनेको छ, म आफ्नै हातको शक्तिले केही गर्न सक्दिनँ। यहाँ अर्को कुरा चाहिँ के छ भने हामीले राजाको पुस्तक 3 अध्यायको 13 पदमा पढ्यौँ भने त्यो सुलेमान राजाले चाहिँ के मागेका थिए भने शासन गर्न, त्यो जातिलाई शासन गर्नको लागि उहाँलाई बुद्धि मात्रै मागेका थिए। अनि राजाले चाहिँ त्यति बेला त्यो मागेको कारणले परमेश्वरले चाहिँ हेर्नुभयो, उहाँलाई धन सम्पत्ति इत्यादि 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 सबै कुरा दिनुभयो। हामीलाई के कुरा चाहिएको छ, हामीलाई के कुराको खाँचो छ, त्यो परमेश्वरले जान्नु हुँदो रहेछ।
किनभने यहाँ हेर्दाखेरि हामी थाहा पाउँछौँ राजा सुलेमानले मागेको त्यहाँ उयो गर्न मात्रै हो, धन सम्पत्ति मागेका थिएनन्। तर परमेश्वरले जान्नुभयो मेरो छोरालाई, मेरो छोरीलाई के काम, के दिन ठिक छ, के दिन ठिक छैन। अनि मैले आज मैले बोलिरहेको यो वचनमा चाहिँ यो संसारिक कुरामा म फोकस भइरहेको छु। हामी स्वर्ग जाने अर्को बाटो छँदैछ। हामीले जब असल कुरा गर्छौँ त्यो स्वर्गमा जब यीशु ख्रीष्टलाई हामी ग्रहण गऱ्यौँ, त्यो एउटा बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ। तर यहाँ संसारमा हुँदा पनि परमेश्वरले हामीलाई चाहिँ नत्याग्नु हुने रहेछ भन्ने कुरा म भनिरहेको छु। हामी धन सम्पत्तिको बारेमा यहाँ अहिले कुरा गरिरहेको छौँ। यहाँ त्यो धन सम्पत्ति पनि परमेश्वरबाटै दिनुभएको रहेछ। परमेश्वरले धन सम्पत्ति दिनुहुने रहेछ। अनि साँच्चै नै परमेश्वरले धन सम्पत्ति किन दिनुभयो भने त्यो राजा सुलेमान चाहिँ इमान्दार थिए, राजा सुलेमान चाहिँ असल थिए, राजा सुलेमानले चाहिँ भनेको मान्थे, परमेश्वरको लागि मन्दिर बनाइराखेका थिए। अनि यस कारणले गर्दाखेरि उसले जे मागे त्योभन्दा बढी दिए। तपाईँ र म आज यो समयमा इमान्दार छौँ कि छैनौँ? राजा सुलेमान जस्तै छौँ कि छैनौँ? के हामी छल कपट गरिराखेका छौँ? परमेश्वर कहाँ हुनुहुन्छ? एउटा झड्याले भन्थ्यो अरे, दुध खायो भने कहिले लाग्छ लाग्छ, अर्को कुरा खायो भने अहिले लाग्छ भने जस्तो है। हामी त्यस्तो विचार त गरिराखेका छैनौँ। यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ परमेश्वरलाई दिनुपर्ने कुरा हामीले पनि परमेश्वरलाई दिनुपर्छ। बाइबलले भन्छ, देऊ तिमीहरूलाई दिनेछ, माग पाउनेछौ, घचघचा उघारिनेछ भनेर भनेको छ। आज साँच्चै नै परमेश्वरले गर्नुभएको जो प्रतिज्ञा छ यो उसमा है हामी थाहा पाउँछौँ। परमेश्वरले जब प्रतिज्ञा गर्नुहुन्छ भने आफ्नो प्रतिज्ञामा पहिले पनि परमेश्वर भुल्नुहुन्न। तपाईँले मर्कुसको पुस्तक 3 अध्यायको 37 पदतिर होला, थाहा भएन मलाई एक्ज्याक्ट, त्यहाँ यस्तो भनिएको छ, जब यीशु ख्रीष्ट चाहिँ त्यो नाउमा निदाइरहनु भएको थियो त्यति बेला कसै एकजनाले चाहिँ उहाँलाई सिरानी दिएको थियो। यस सानो कुरा हो सिरानी भनेको है, हामीलाई त्यसलाई वास्ता पनि गर्दैनौँ, तर परमेश्वरको लागि दिने मान्छेको सानो कुरा पनि परमेश्वरले याद गर्नुहुन्छ। अहिले बाइबलमा त्यो लेखिएको छ। आज परमेश्वरलाई धन्यवाद होस्। साँच्चै नै आज तपाईँ र म चाहिँ कस्तो छौँ त? साँच्चै नै यही संसारमा परमेश्वरले पुरा गर्नु हुँदैन होला। हामीले आउने स्वर्गको लागि मात्रै परमेश्वरले हामीलाई त्यो आफू मर्नु भएको हो र सबै कुरा सिद्धियो भन्नुभएको छ। अब सिद्धियो भन्नुभएको छ। अनि साँच्चै नै यो संसारको कुरा पनि सिद्धियो, संसारको दुःख पनि सिद्धियो, सबै कुरा सिद्धियो भनेको छ। तपाईँलाई थाहा छ है, यहाँ मैले एउटा शब्द यहाँ यो गरेको छु। आयुबको पुस्तक 20 अध्यायको 15 पद कसैले खोलेर पढिदिनुहोस् न। आयुब भेटाउनु भयो?
15को 20 भन्नुभयो पास्टर बुवा?
हजुर हजुर, आयुब 20को 15।
20को 15 चाहिँ म त 15को चाहिँ 20 पढ्न लागेको। यसरी हुन्छ, यहाँ यसरी लेखेको छ 20को 15मा, त्यसले मिलेको धन सम्पत्ति त्यसले फेरि वमन गरेर निकाल्छ, परमेश्वरले त्यसलाई त्यो उगेल्न लाउनुहुन्छ। आमेन।
अनि अर्को एउटा पद पढिदिनुहोस्, भजन सङ्ग्रह 32को 10 पद, 62को 10 पद,
65,
62को 10 पद, 62।
हुन्छ, यहाँ यसरी लेखेको छ 62को 10मा, धुल्ने काममा भर नपर र चोरेको सामानमा अभिमान नगर, तिम्रो धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो हृदय नलगाओ। आमेन।
हामीलाई कहिले कहिले यो बाइबलको पछाडि हिँड्दै गर्दाखेरि, परमेश्वरको वचन सुन्दै गर्दाखेरि, परमेश्वरको पछाडि हिँड्दै गर्दाखेरि है, कहिले कहिले जब शैतानले त्यति बेला हामीलाई एट्याक गर्छ, शैतानले जब हाम्रो आशिष बढ्यो भनेदेखि शैतान त्यहाँ टुप्लुक्क आइपुग्छ। आयुबको जीवनमा पनि त्यही कुरा भएको थियो। अनि हाम्रोमा जब आशिष आइपुग्छ तब शैतान पनि त्यहाँ आइपुग्छ। जब शैतान त्यहाँ आइपुग्छ अनि त्यहाँ घमण्डहरू बढ्न थाल्छ। जब शैतान त्यहाँ आइपुगेर घमण्ड बढ्न थाल्छ, त्यहाँदेखि परमेश्वरको अलिकति परमेश्वरदेखि हामी टाढा हुन थाल्छौँ, परमेश्वरको विरुद्धमा काम गर्न थाल्छौँ, परमेश्वरको कुराहरू नमान्न थाल्छौँ। अनि यहाँ भनेको छ कि फिलिपी 2:10 पदले के भन्छ भने, हरेक घुँडा टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको नाम स्वीकार गर्नेछ भनेर भनेको छ। अनि यहाँ चाहिँ के भनेको, यो अहिले हामीले पढेको ठाउँमा भने चाहिँ हामीले परमेश्वरकोले भनेको कुरा मानेनौँ भने चाहिँ फेरि परमेश्वरले कसै न कसै निकाल्नु हुनेछ। त्यसलाई यहाँ वमन भनेको रहेछ त्यो बाइबलमा, त्यसलाई चाहिँ उल्टी गर्न लगाउनु हुनेछ, त्यसलाई निकाल्न लाउनु हुनेछ। त्यो धन सम्पत्ति परमेश्वरको त्यो शैतानको पक्षमा चल्यो भने, शैतानको कुरा मान्यो भनेदेखि परमेश्वरले त्यसलाई पस्न दिनु हुने छैन। अनि परमेश्वरको है कतिचोटि चाहिँ यहाँ के छ भने, मैले देखे अनुसार, मैले बुझे अनुसार यो सबैमा लागु नहोला। कतिचोटि चाहिँ अहिले विदेशमा विभिन्न ठाउँमा परमेश्वरका छोराछोरी आए अनि धेरै जान्ने भए, बाठा भए। अनि जब बाठा र जान्ने भए उनीहरूले परमेश्वरको कुराहरू मान्न छोडे। यदि साँच्चै नै परमेश्वरको कुरा मान्नु इमान्दारी साथ हुनु भने आज परमेश्वरको ठुलो महिमा हुने थियो। किनभनेदेखि परमेश्वरले भन्नुभएको छ, देऊ अनि तिमीहरूलाई दिनेछ। मान्छेले दिन्छ, दिन मन गर्छ परमेश्वरलाई वा गर्दैन मलाई थाहा छैन, तर ती चर्चहरूमा गएर जब सुन्दछौँ, एउटा पास्टर पालिन गाह्रो परिरहेको छ। यहाँको इङ्ग्लिस चर्चहरूमा गएर हेऱ्यो भनेदेखि थाहा पाउँछौँ, त्यो पास्टरलाई मात्र पास्टरको जिम्मेवार, उसले अर्को काम गर्नु पर्दैन, उसले पास्टर काम गर्नुपर्छ, उसले त्यो काम पाएको हुन्छ अनि उनीहरूलाई दिन्छन्। अनि उनीहरूलाई एउटा कुरा पनि आर्थिकको बारेमा बस्यो भने उनीहरूलाई माथिबाट विभिन्न तरिकाले त्यो चर्चलाई ब्लेस गर्छन्। तर हाम्रो नेपाली चर्चमा सबैमा नहोला, कुनै कुनै चर्चमा राम्रो होला, कुनै कुनै चर्चमा नराम्रो होला। अनि नेपालीहरूमा चाहिँ यो शिक्षा चाहिँ कमी भएको छ। अनि जब यो शिक्षा कमी भएको छ, आशिष हामीले सुलेमानको जस्तो आशिष कहाँ खोज्ने? सुलेमानको जस्तो आशिष खोजेर पाइन्छ? यदि पाइँदैन भनेदेखि तपाईँलाई थाहा छ, जब दुष्टको धेरै धन बढ्छ, तब उसले मैले यहाँ एउटा पद पढ्न खोजिरहेको छु, दुष्टको धेरै धन भन्दा धर्मीको थोरै कुरा उत्तम हुन्छ। हामी धेरै धन सम्पत्ति भएर हामीलाई यो संसारमा सबैले मन पराउला, तर परमेश्वरले थोरै सम्पत्ति भए पनि परमेश्वरमा इमान्दारी भयो भने परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया। किनभनेदेखि आज परमेश्वरले चाहिँ त्यही भन्नुभएको छ, दुष्टहरू मात्र धन सम्पत्ति दुष्टहरूले चाहिँ, दुष्ट मन भएको मान्छेहरूले चाहिँ मात्र धन सम्पत्तिको पछाडि लाग्छ, धर्मीजनहरू चाहिँ परमेश्वरको पछाडि लाग्छ, परमेश्वरलाई खोज्छ, परमेश्वर को हो भनेर, परमेश्वरले के गर्नुहुन्छ उहाँको कुराहरू जान्न खोज्छ। यस कारणले गर्दाखेरि तपाईँलाई मैले भने, अब परमेश्वरले चाहिँ जब धन सम्पत्ति हाम्रोमा हुन्छ, जहिले पनि ब्यालेन्स हुन्छ है। तपाईँलाई थाहा छ, यहाँ भनेको छ, यसै उपदेशकको पुस्तक 5:11 यसरी भनेको छ, जब धन सम्पत्ति बढ्छ तब खाने मुख पनि बढ्छ भनेर भनेको छ है। आयो भने त्यति हुँदैन, मात्रै हुँदैन, खाने मुख पनि जब आउँछ जाने ठाउँ पनि बढ्छ, जब आउँछ जब खर्च हुने ठाउँहरू पनि बढ्छ। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस् कि जब जब हामी परमेश्वरलाई दिन्छौँ, दिन्छौँ, हामीलाई पनि परमेश्वरले दिने रहेछ। किनभने यहाँ भनेको छ कि सुलेमानलाई तैँले जे मागेको थिइस् त्यो मात्रै होइन, अरू कुरा पनि म दिन्छु भनेर भनेको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्छु कि म नै तेरो परमेश्वर हुँ भनेर परमेश्वरले भन्नुभएको छ है। परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँलाई कसैले यो गर्न पनि सक्दैन। यस कारणले गर्दाखेरि आज परमेश्वरले हामीलाई चाहिँ जुन जुन ठाउँमा राख्नुभएको छ, जसरी राख्नुभएको छ, उहाँ त्यो परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। किनभने यो संसारमा अहिले तपाईँलाई थाहा छ, यो धन सम्पत्तिको लागि है, अहिले अमेरिकामा हेऱ्यो भने ट्यारिफको युद्ध चलिरहेको छ, विभिन्न देशहरूलाई यो गर्ने भनिरहेको छ, विभिन्न त्यो के को लागि। एउटा युक्रेनमा हेऱ्यो भने त्यहाँ एकदम राम्रो राम्रो खनिज छ, के को लागि? त्यो धन सम्पत्ति कमाउनको लागि अर्कालाई नाश गरिरहेको छ। यस कारणले गर्दाखेरि धन सम्पत्ति चाहिँ एउटा बाइबलले भन्छ रुपियाँ पैसा चाहिँ पापको जरा पनि हो भनेर भनेको छ। परमेश्वरलाई धन्यवाद होस्। आज तपाईँ र म चाहिँ त्यो परमेश्वरलाई, त्यो जिउँदो परमेश्वरलाई पछ्याउने मान्छे हो। अनि तपाईँ र ममा के गरिब हुनुपर्छ त? मैले शारीरिक कुरा गर्दैछु, गरिब हुनुपर्छ त? होइन, होइन, परमेश्वरले हामीलाई गरिब राख्नुहुन्न। परमेश्वरको प्रतिज्ञा छ, परमेश्वरको भनाइ छ, परमेश्वरको यो छ। साँच्चै नै उहाँले भन्नुभएको छ, म तिमीहरूलाई फेदमा राख्दिनँ भनेर भन्नुभएछ, म तिमीहरूलाई पुच्छरमा राख्दिनँ भन्नुभएछ, म तिमीहरूलाई साँच्चै नै आशीर्वाद दिन्छु भन्नुभएको छ। यस कारणले गर्दाखेरि त्यो परमेश्वरलाई मैले यहाँ हितोपदेशको पुस्तक 3:9 पदमा यसरी लेखिएको छ, धन सम्पत्ति र अगौटे फलले आएर आदर गर भनेर भनेको छ। परमेश्वरलाई चाहिँ धन सम्पत्ति र अगौटे फलहरूले, अहिले यी कुरा चाहिँ हाम्रो एसियामा मात्रै लागु हुन्छ। मैले यहाँ आएपछि अगौटे फल देखेकै छैन है। त्यो एसियामा बस्दाखेरि मेरो आफ्नै बारीमा उम्रेको साग, करेला, खाक्सी, जे जे थियो म परमेश्वरको अगाडि लान्थेँ। अनि अहिले यहाँ आइयो, त्यो पनि लाइँदैन, लगिँदैन, त्यो पनि छैन। यहाँ अगौटे फल त भनेको छ, यहाँ पाइँदै पाइँदैन। अब आफै त किनेर खान गाह्रो परिरहेको हुन्छ। यस कारणले यहाँ बाइबलले भनेको छ धन सम्पत्ति र अगौटे फल। के मैले आज अगौटे फल दिन सकिनँ त त्यसको बदलीमा मैले केही दिन्छु? तपाईँलाई थाहा छ, म रिफ्युजी क्याम्पमा बस्दै गर्दाखेरि चाहिँ मुठी चामल निकालेर चर्चमा लगेर दिन्थेँ। यहाँ त्यो खाँचो पनि छैन, तर त्यो खाँचो, त्यो मुठी चामल एक बोरै किनेर लगिदिनु नि, त्यो ठुलो कुरा पनि होइन। तर मान्छेको मन सानो, आहिस्ता ठुलो भयो। परमेश्वरले प्रशस्त दिएको छ। अनि परमेश्वरले भन्नुभएको छ, यो कुराले आदर गर। आदर गरेन भने कसरी पाउने? धन सम्पत्तिले नै हामीले आदर गर्यौँ भने परमेश्वरले हामीलाई धन सम्पत्ति दिनुहुन्छ। साँच्चै नै परमेश्वरलाई धेरै धन्यवाद होस्। मैले अलिकति यहाँ भन्न खोजिरहेको छु। हितोपदेशको पुस्तकलाई यहाँ हामीले हेऱ्यौँ भने 15:16 हेऱ्यौँ भने हामी थाहा पाउँछौँ कि धेरै धन सम्पत्ति भयो भने चाहिँ हामी परमेश्वरसँग डराउँदैनौँ भनेर भनेको छ। हामीले धेरै धन सम्पत्ति भयो भने चाहिँ परमेश्वरलाई वास्ता गर्दैनौँ। किन भनेदेखि मैले तपाईँलाई यो कुरा किन भनेको भने, हामी जब रिफ्युजी क्याम्पतिर बस्छौँ, यहाँ कति हुनुहुन्छ रिफ्युजी क्याम्पको मलाई थाहा छैन, क्याम्पबाट आउनेहरू कति हुनुहुन्छ थाहा छैन, नेपालको दाजुभाइ दिदीबहिनीहरू कति हुनुहुन्छ थाहा छैन।
जब रिफ्युजी क्याम्पमा हामी बस्थ्यौँ भनेदेखि हाम्रोमा धन सम्पत्ति थिएन प्रिय हो, केही पनि थिएन। जब ज्वरो आयो हामी उपास बसेर प्रार्थना गर्थ्यौँ। जब टाउको दुख्यो हामी उपास बसेर प्रार्थना गर्थ्यौँ। पल्लो घरको दाईको लागि पनि उपास बसेर प्रार्थना गर्थ्यौँ। अनि परमेश्वरले अचम्मको काम गर्नुहुन्थ्यो। यहाँ आयौँ अनि यहाँ हाम्रो धन सम्पत्ति बढ्यो। अनि एक तुरुन्तै एम्बुलेन्स आइपुग्छ, हामीलाई केही डर छैन। परमेश्वरदेखि डराउनु पर्ने, अब त्यो डरै भागेर गयो। हामी आशिष, चङ्गाइको आशिष परमेश्वरद्वारा पाउने, संसारको अरू थोकबाट त्यो कुरा प्राप्त गरिरहेका छौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्। हामी यसरी नै परमेश्वरको महिमा गर्नको लागि भेला भएका छौँ, भेला भयौँ। यहाँ कतिवटा कुरा यहाँ छ कि हामी शरीरमा कति कति उहिले उहिले चाहिँ के भनिन्थ्यो भने शरीरमा दुःख पाउनुपर्छ। साँच्चै नै शरीरमा दुःख पाउनु परमेश्वरको लागि पाउनु स्वाभाविक कुरा हो, राम्रो कुरा हो। तर शरीरमा सुख पाउनु पनि त राम्रो हो नि, शरीरमा चङ्गाइ हुनु पनि त राम्रो हो नि, शरीरमै आशीर्वादी हुनु पनि राम्रो कुरा हो नि। परमेश्वरले स्वर्ग लान्छु, स्वर्ग लिन आउँछु भनेर उहाँले आफ्नो ग्यारेन्टी त हामीलाई दिइसक्नु भएको छ। अब शरीरमा हामी सही भएर, असल भएर परमेश्वरको बाटो हेरिरह्यौँ भने परमेश्वरले आशीर्वाद दिनुहुन्छ। यस कारणले गर्दाखेरि हामी त्यो थाहा पाउँछौँ कि, हामी त्यो कुरा थाहा पाउँछौँ कि हाम्रो आफ्नै शक्तिले चाहिँ होइन है भनेर भन्ने कुरा चाहिँ मैले आज तपाईँहरूलाई अवगत गराउन चाहेको। हाम्रो आफ्नै घमण्डले चाहिँ होइन है, यो परमेश्वरले दिनुभएको परमेश्वरतर्फको घमण्डले हामीले केही गरिरहेका छौँ है। हाम्रै आफ्नै शक्तिले हामी यो एउटा औँला जो हल्लिने छ, यो औँला हाम्रै शक्तिले हल्लिने बनाउन सक्दैनौँ। किन धेरै मान्छेहरूले त्यो गरी विभिन्न आविष्कारहरू गरिरहेका छन्, तर परमेश्वरले बनाइदिएको यो हात खुट्टाहरू यसरी मजाले चलिरहेको छ। यो मैले बनाएको भनेर हामी भन्न सक्दैनौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्, किनभने हामी परमेश्वरले बनाएको कुराहरू सबै हामी उत्पत्तिको पुस्तकमा देख्छौँ, सबै असल थियो अरे। कुनै कुरा पनि यस्तो नराम्रो थियो भनेर परमेश्वरले Monday to Friday, Monday to Saturday उहाँले भन्नुभएको छैन खराब थियो भनेर। सबै राम्रो थियो, सबै असल थियो, सबै गुड भनेर भन्नुभएको छ, असल थियो भनेर भन्नुभएको छ। जे जे बनाउनु भयो असल बनाउनु भयो। तपाईँ र मलाई पनि परमेश्वरले बनाउनु भएको अनि असल बनाउनु भएको छ। अनि हामी विभिन्न कारणले ब्याक भएका थियौँ भने पनि क्रुसमा मर्नु भएको छ। उहाँले हाम्रो सबै ऋण तिरिदिनको लागि, सांसारिक, शारीरिक, स्वर्गीय जे कुरा पनि पुरा गरिदिनको लागि परमेश्वर क्रुसमा मर्नुभएको हो। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। मैले आज तपाईँहरूलाई यही कुरा भन्न खोजेको कि आज साँच्चै नै हाम्रो आफ्नै शक्तिले होइन, हाम्रो आफ्नै बलले होइन, आफ्नै ज्ञानले पनि होइन, तर परमेश्वर तर्फबाट आएको, माथिबाट आएको चाहिँ भलाइ हुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई परमेश्वरले यो जुमको माध्यम दिनुभएको छ। यो पनि परमेश्वर तर्फबाट आएको एउटा भलाइ हो। अनि विशेष गरी हाम्रो ज्वाइँ नन्दीलाई यो सञ्चालन गर्न, यो कुरालाई अगाडि बढाउन सजिलो पनि छैन, धेरै गाह्रो। कतिजना म त फेल खाएको छु, त्यो सजिलो छैन। उहाँले यो कन्टिन्यू गर्नुहुँदैछ, कन्टिन्यू गर्नुहुँदैछ। यति कन्टिन्यू गर्ने परमेश्वरले उहाँलाई पनि धेरै आशिष दिउन्। तपाईँहरू जो उपस्थित हुनुहुन्छ, जसरी भेला हुनुहुन्छ, तपाईँलाई पनि परमेश्वरले आशिष दिउन्। किनभने तपाईँहरू आफ्नै इच्छाले त होइन, परमेश्वरको इच्छा छ, परमेश्वरको योजना छ। यर्मिया 29:11 पदले भनेअनुसार तपाईँ र मेरो जीवनमा उहाँको योजनाहरू छ। परमेश्वरलाई धेरै धन्यवाद। जय मसीह। म यो भार फेरि हाम्रो ज्वाइँ पास्टर बाबुलाई दिन चाहन्छु। धन्यवाद।
जय मसीह, जय मसीह। हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस् र आदरणीय हाम्रो पास्टर मर्कुस हुनुहुन्छ। म उहाँलाई ठुलो ताली साथ म उहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय हाम्रो गुरुबालाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने आजको वचन धेरैभन्दा धेरै शक्तिशाली वचन आज हामीले सुनेका छौँ। धेरै दिनको बादमा है, यहाँभन्दा 3-4 महिना अगाडि मामा, हाम्रो मामाको, म चाहिँ मामै भन्छु है, म पहिलेदेखि मामै भनेको कारणले गर्दा मामै भन्छु है। र मेरो मामा ससुरा हुनुहुन्छ। र विशेष गरिकन 3-4 महिना अगाडि, 4-5 महिना अगाडि आज हाम्रो पास्टर बुवाको मुखबाट धेरै राम्रा राम्रा वचनहरू हामीले सुन्दै आइरहेका थियौँ। र आज पनि पास्टर बुवाले भनिराख्नु भएको थियो, आफ्नो है दुधे बालकलाई पनि आफ्नो आमाले छोडेर जाँदछ भनेको यो शब्द चाहिँ मलाई एकदम भावुक लाग्छ क्या मलाई, किनभने धेरैभन्दा धेरै भावुक लाग्छ, किनभने म दुःखमा परेको कारणले होला है। र त्यो भएको कारणले गर्दा अब आफ्नो दुधे बालकलाई पनि आफैले जन्माएको आमाले पनि छोडेर जाँदछ, तर परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई चाहिँ कहिले पनि त्याग्नुहुन्न र कहिले पनि छोड्नुहुन्न है। र त्यो भएको कारणले गर्दा चाहिँ परमप्रभु परमेश्वर चाहिँ एकदम महान व्यक्ति हुनुहुन्छ है। र त्यसैले चाहिँ आज हेर्नुहोस् प्रिय मित्र, जहाँ आज तपाईँ र हामीले कति पैसा, रुपियाँ पैसाहरू कमाउँछौँ, कति हामीले यो गर्दछौँ है, तर त्यो चाहिँ आज तपाईँ र हामीले कमाएको होइन प्रिय मित्र हो है, तपाईँ र हामीले कमाएको होइन, तर वास्तविक दिने चाहिँ परमप्रभु परमेश्वर येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ हामीलाई चाहिँ यो पैसाहरू सबै कुराहरू चाहिँ परमेश्वरले तपाईँ हामीलाई जुटाइदिनु भएको हो। किनकि परमप्रभु परमेश्वरले भन्नुभएको छ कि तिमीहरूले आफ्नै पसिनाद्वारा कमाएर तिमीहरू कमाउने छौ भनेर चाहिँ परमेश्वरले नै भन्नुभएको छ। आज त्यही भएको कारणले गर्दा चाहिँ यो पैसा सबै कुरा दिने चाहिँ र बनाउने पनि सबै कुरा गर्ने नै परमप्रभु परमेश्वर हुनुहुन्छ है। अब त मानिसलाई है परमप्रभु परमेश्वरले शरीरमा बनाउनु भयो, तर वास्तविक रूपमा आज हामी शरीरमा छौँ है, शरीरमा छौँ, तर हामीलाई दुःख हुन्छ है, तर सुख है, हामीलाई दुःख पनि हुन्छ। हरेक स्थितिमा दुःख र पीडाहरू हामीलाई हुँदछ, तर यति हामीले दुःख परेन भनेदेखि त कसरी हामीले परमप्रभु परमेश्वरलाई पुकार्न सक्छ होला, कसरी हामीले परमप्रभु परमेश्वरलाई सम्झिन सक्छ होला, कसरी चाहिँ हामीले परमेश्वरप्रति आज प्रार्थना गर्छ होला? यदि हामीले सुखै सुख भयो भने, किनकि हामी त शरीरमा छौँ, शरीरमा भएको कारणले गर्दा चाहिँ आज हामीले जुन कुराहरू है हामीले सुख है आनन्द सुख शान्ति भयो भने सायद परमेश्वरलाई मानिसले बिर्सिँदछ। तर जब त दुःख हुन्छ त्यति बेला दुःख परेको बेलामा चाहिँ परमप्रभु परमेश्वरलाई चाहिँ मानिसले सम्झिँदछन् है। त्यो भएको कारणले गर्दा चाहिँ हामीले सुखै मात्र भयो भने नै, किनकि परमेश्वरलाई चाहिँ आज हामीले तपाईँले हामीले बिर्सिन सक्छ होला, तर हामीले दुःख परेको कारणले गर्दा चाहिँ है हरेक दुःख र पीडाहरू भएको कारणले गर्दा चाहिँ आज तपाईँले हामीले चाहिँ है आज जुन है परमेश्वरलाई चाहिँ आज भुल्दैनौँ र परमेश्वरको काममा आज हामी अघि बढ्दछौँ है, परमेश्वरको प्रशंसा गर्छौँ, परमेश्वरको स्तुति गर्छौँ, किनकि हामीले दुःखले आज हामीले भएको कारणले गर्दाखेरि है परमप्रभु परमेश्वरलाई परमप्रभु परमेश्वर कति महान व्यक्ति हुनुहुन्छ है। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ है आज म एकदम ब्लेसिङ भएको छु आजको मेसेजद्वारा है, धेरैभन्दा धेरै ब्लेसिङ भएको छु। परमप्रभु परमेश्वरलाई धन्यवाद भएको छ। र अब हामी धन्यवादको लागि प्रार्थना गर्नेछौँ र धन्यवादको लागि प्रार्थना गरिदिनु हुने आदरणीय हाम्रो यहाँनिर हुनुहुन्छ हाम्रो दुर्गा हुनुहुन्छ, दुर्गा बहिनीले धन्यवादको लागि प्रार्थना गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। यो समय आदरणीय दुर्गा बहिनीलाई म दिँदछु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। हाम्रो आदरणीय पास्टरबाले समय दिनुभएको लागि एकदमै धन्यवाद। म जय मसीह सम्पूर्ण मण्डली परिवारलाई। हुन्छ, एकदमै आशिषमय वचन हाम्रो माझमा हाम्रो पास्टर मर्कुसले राख्नुभएको छ। एकदमै म आशिषित भएको छु। आज साँच्चै नै हामीलाई सबै कुरा दिनुहुने ज्ञान बुद्धि धन सम्पत्ति दिनुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुँदो रहेछ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आज हामीले चाहिँ के सोच्छौँ भने हामीले परिश्रमले हाम्रै शक्तिले गरेका हो, हामीले काम गरेका भने हामी एकदमै त्यो घमण्ड गर्दछौँ। आज त्यो घमण्ड गर्ने एकदमै व्यर्थ रहेछ। अनि एकदमै हामी चाहिँ त्यो धन सम्पत्ति हामीलाई दिनुहुने चाहिँ परमेश्वर, ज्ञान बुद्धि दिने परमेश्वर। जसरी सोलोमन राजाले आज उहाँले ज्ञान बुद्धि माग्दाखेरि उहाँलाई प्रशस्त सबै कुरा दिनुभयो भने हामीलाई पनि त्यो चानचुनको परमेश्वर हुनुहुन्न, हामीलाई पनि प्रशस्त दिनुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू बुझ्न पाएँ। म एकदमै आशिषित भएको छु र मेरो मण्डली परिवार पनि आशिषित हुनुभएको छ अनि म विश्वास गर्दछु। हुन्छ, यो समय दिनुभएकोलाई म पास्टर बाबालाई एकदमै धन्यवाद दिन्छु। स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने अति योग्य परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन्छु र तपाईँको नाउँलाई फेरि पनि धन्यको भन्छु। यो सुन्दर बिहानी, यो सुन्दर दिन, यो सुन्दर समय फेरि पनि तपाईँले दिनुभयो। कति ठाउँमा रात छ अनि दिन छ। ओ प्रभु, हामीलाई विभिन्न ठाउँबाट तपाईँले यो साँच्चै जुमको माध्यमबाट तपाईँ परमेश्वरले जोडिकन यसरी हामीलाई आशिषितको समय दिनुभयो प्रभु, तपाईँलाई एकदमै धन्यवाद दिन्छु प्रभु। सुरुदेखि नै तपाईँ परमेश्वर स्वयं भइकन सहायता गर्नुभयो आफ्नो दास छोराछोरीसँग। हो प्रभु, तपाईँ बोल्नुभयो पवित्र आत्मा, जसरी पास्टर बुवाले हाम्रो माझमा एकदमै आशिषमय वचन दिनुभएको छ, उहाँद्वारा तपाईँ बोल्नुभयो पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद। आज गाएको भजन, कोरस, आराधनामा तपाईँ उचालिनुभयो, वचनमा तपाईँ उचालिनुभयो। पवित्र आत्माको शक्तिले हामी एक एकलाई तपाईँले अभिषेक गर्नुभयो, पवित्र आत्माको भरिपूर्णता दिनुभयो। पवित्र आत्मा परमेश्वर तपाईँ स्वयं भइकन तपाईँले सहायता गर्नुभयो। हामीलाई यसरी साँच्चै नै एकसाथ भेला गरिकन तपाईँको उपस्थितिमा रहेर सुरुदेखि अन्तिमसम्म रहनको लागि प्रभु, तपाईँको जिउँदो उपस्थिति दिनुभएकोलाई प्रभु तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद। सबै कुरा बिन्ती प्रार्थना चढ्दै आशिष चाहन्छु येशू प्रभुको उच्च पवित्र नाउँमा, आमेन। जय मसीह, जय मसीह।